तपाईँले के मलाई मिडियामा गएर इन्टरभ्यू दिएर बोले देख्नु भएको छ कहिले? मैले दिए हो मिडियामा? हाम्रो कुरा कसरी मिडियामा आयो, कसैले मिडिया ल्यायो, अब त्यो हजारवटा मिडियाको जिम्मा त मैले ल्याएको छैन। त्यो मिडियाहरूले कसरी ल्यायो भन्ने कुरा हामीलाई जानकारी भएन। कसले यहाँको कुरा लिक गर्छ, कसैले पठाउँछ, त्यो मेरो जिम्मेवारीको विषय भएन। म आफैले मिडियामा गएर केही बोलेको कुरा छ भने भन्नुहोस्, त्यो म सुन्न तयार छु। मैले इन्टरभ्यू दिएर भनेको छु कि मैले पत्रकार सम्मेलन गरेर भनेको छु कि त्यो कुरा छ भने मलाई चाहिँ भन्नु पर्यो। अब मिडियामा आएको, मिडियामा 10वटा कुरा आउँछ, मैले जिम्मेवारी लिन सक्दिनँ। मिडियामा जे पनि आउँछ।
मैले मेयर साहब यो कुरा मैले भने होइन कि
र मेयर साहबले I am the state भन्ने खालको जुन भाव कर्मचारी संयन्त्रमा दिन खोजिराख्नु भएको छ मेयर साहब, यो गलत हो, यसलाई सच्याउनुपर्छ। सिङ्गो प्रशासन कमजोर, सिङ्गो होइन, सुन्न पनि पर्यो मेयर साहब।
एउटै कुरा दोहोऱ्याइराख्नु पर्दैन, ठिक छ। अरू केही छ? अरू कसै केही छ? एउटै कुरा दोहोऱ्याउँदा कतिचोटि सुन्ने?
दोहोरिन्छ त सर, मेयर साहब दोहोरिन्छ त। बैठक भनेकै दोहोरिने हो, छलफल गर्ने हो, यहाँ त निचोड निकाल्ने हो।
एउटै कुरा 50 चोटि त गर्नु भएन नि त। एउटै कुरा 50 चोटि गरेको गरे गरेर बस्ने होइन नि त।
होइन, बसिन्छ सर, किन मेयर साहब, किनभने हामी छलफल गर्ने थलो हो।
तपाईँ कुरा सुनिसक्यो, बुझिसक्यो।
यहाँ एउटा कुरा एकचोटि मात्रै 10 चोटि पनि दोहोरिन सक्छ, 10 चोटि पनि दोहोरिन सक्छ।
एउटै कुरा दोहोऱ्याउँदाखेरि सबैको टाइम हेर्नु पर्यो नि त।
होइन, हामी सबैले बोलिसकेर मैले अन्तिममा बोले, मैले कुनै कार्यपालिका सदस्यहरूको बढ्ता समय मैले लिएको छुइनँ, तसर्थ मैले मेरो विषय टुङ्ग्याए पनि यस्ता निर्णय गर्दाखेरि मेयर साहबले ख्याल गर्नुपर्छ होला भन्ने सुझाव मात्रै हो।
कालो पत्रे गाडी कुदाउनलाई हो, ठेला चलाउनलाई होइन। फुटपाथ चाहिँ मान्छे हिँड्नलाई हो, फुटपाथमा व्यवसाय गर्न पाइँदैन भन्ने विषयमा यो त कन्ट्राडिक्टरी भयो नि त। ठेला राख्नलाई जति ठाउँ चाहिन्छ, बाइक पार्किङ गर्नलाई पनि त्यति नै ठाउँ चाहिन्छ भनेपछि ठेला चाहिँ हटाउने, पार्किङ गर्न दिने मिल्छ?
म संयोजक भएको विषय र यो विषय चाहिँ फरक छ, हैन?
एउटै विषय हो नि।
कसरी
फुटपाथमा व्यापार गर्न चाहिँ नदिने, ठेला राख्न रोडमा नदिने, पार्किङ गर्न दिने चाहिँ कसरी मिल्छ त?
फुटपाथमा पार्किङ गर्न कुरा भइरहेछ यहाँ? मेयर साहबले प्रमुखज्यूले कसरी बुझ्नुभयो?
कालो पत्रे
मैले फुटपाथमा पार्किङ गर्ने कुरा गरेकै छैन यहाँ, मैले सडकमा कुरा गरिरहेको छु।
केमा पार्किङ गर्ने कुरा? सडकमा पाइँदैन पार्किङ गर्न कालो पत्रेमा।
सडकमा पाइँदैन भने हिजो 5 वर्षसम्म स्मार्ट पार्किङको नाममा जुन दियो त्यो किन कन्टिन्यू भइरहेको?
त्यो स्पष्टीकरण कार्यपालिकाबाट जानु पर्यो, सफाई चाहिँ प्रमुख प्रशासनिक अधिकृतले लिन पाइयो, त्यसरी चाहिँ बुझ्नु पर्यो। सफाई कुनै चिज गलत लाग्यो, शङ्का लाग्यो, त्यो गलत नहुनु पनि सक्छ नि त। कसरी कार्यपालिका लाने सिधै?
कुरो यो इरर यसो इरर भयो भने भन्नु पर्यो भन्न खोजेको क्या।
होइन, तपाईँहरूले होइन के चाहिँ बुझ्नु भएन भन्दाखेरि सफाई माग्दाखेरि नै त्यहाँ गलत देखिएन भने किन कार्यपालिका ल्याउने? गलत देखिएपछि पो ल्याउनु पर्यो त।
यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, अहिले यहाँ एउटा कुरा सुन्नुहोस्, सुमनले भनेको कुरा सुन्नु न एकचोटि।